समसामयिक र अन्तरङ्ग कुराकानी।
म सुप्रियाको साथमा।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सुप्रियासँग कुराकानीमा तपाईलाई स्वागत छ। कार्यक्रम सुप्रियासँग कुराकानीमा हामी सङ्घर्ष, सफलता र प्रोत्साहनको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रममा आज हामीसँग कुरा गर्न सक्षम युवा क्लब बराहा क्षेत्रकी अध्यक्ष तथा सेल्फ प्रिन्ट सेन्टरकी सञ्चालिका रोहिता भट्टराई हुनुहुन्छ। रोहिताजी, तपाईलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, हजुरलाई धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ, दिनहरू कसरी बिताइरहनु भएको छ?
आजभोलि त अब लकडाउनको समय छ होइन, अलिअलि चाहिँ अब अनलाइन मार्फत चाहिँ साथीहरू, संस्थाको साथीहरूसँग कुरा गर्ने, जानकारीहरू सेयर गर्ने अनि अब व्यवसाय चाहिँ थोरै थोरै गर्दै हो।
तपाईँको सक्षम क्लबले के कस्तो कामहरू गर्ने गर्छन्?
सक्षम क्लबले चाहिँ महिला, बालबालिका, युवाहरूमा चाहिँ केन्द्रित रहेर कार्यक्रमहरू गर्ने गर्छौँ। त्यस्तो नै कामहरू, उहाँहरूसँग रिलेटेड कामहरू जस्तो क्षमता विकासको भयो अनि जनचेतनाका कार्यक्रमहरू भयो, त्यस्तोहरू कार्यक्रमहरू गर्छौँ।
त्यस्तो भन्नाले विशेष कुनै उदाहरण दिनुहोस् न।
जस्तो जनचेतनाको भन्दाखेरि चाहिँ अब जस्तो बालविवाहहरू हुन्छ होइन, अनि यौन दुर्व्यवहारहरू, विभिन्न किसिमका घरेलु हिंसाहरू हुन्छ, त्यसको लागि चाहिँ हामीले जनचेतनाका कार्यक्रमहरू गर्छौँ होइन। त्यो चाहिँ कुन माध्यमबाट भन्दा चाहिँ नाटकहरू हुन्छ, र्यालीहरू हुन्छ, त्यसरी गर्ने गरेको छ। अनि क्षमता विकासको कार्यक्रमहरूमा चाहिँ कटिङहरू सिकाउने गर्छौँ हामीले, अनि त्यसरी नै कार्यक्रमहरू गर्छौँ।
बाल विवाह सम्बन्धी काम गर्दाखेरि त्यस्तो अप्ठ्यारो चुनौतीहरू आइपरेको छ कि छैन?
एकदमै धेरै ठुलो चुनौती आएको छ त्यस्तोमा चाहिँ बालविवाह र
जस्तो कुनै पनि अब हुन्छ नि, अब विवाह गर्ने बाल विवाह नै भए पनि राजी भएर गरिरहेको हुन्छ होइन, तपाईँहरूले त्यसलाई बाल विवाह गर्नु हुँदैन भनेर रोक्ने क्रममा त्यस्तो कुनै अप्ठ्यारोहरू पनि भएका छन् कि?
एकदमै धेरै भएको छ र सपोर्ट पनि हुन चाहिँ हुन्छ। तर पहिला चाहिँ अब जस्तो बालविवाह गर्नु हुँदैन भन्यो भन्ने त थाहा छ नि, तर जुन बालविवाहहरू रोकिन्छ त्यो आउने बित्तिकै सबभन्दा पहिला चाहिँ संस्थालाई चाहिँ आएर त्यसको चाहिँ क्वेसन सोधिन्छ कि किन यस्तो गरिस्, नगर्न पर्थ्यो भन्ने कुरा हुन्छ। अब यो कानुन सम्मत, कानुनमा लेखिएको कुरा हो नि त होइन, यसको लागि त सबै राज्य लागेको छ होइन। 20 वर्षभन्दा कम उमेरमा विवाह गर्न हुँदैन भनेको छ अहिलेको कानुनले, तर अब त्यहाँ चाहिँ भइरहेको हुन्छ। अनि अब आफै सक्षम भएको छैन किशोरीहरू अथवा नानीहरू भने अभिभावकले त्यसमा चाहिँ सम्झाउन त सक्नुहुन्छ आफ्नो नानीहरूलाई, तर सम्झाउनुहुन्न। अनि त्यस्तो बेलामा चाहिँ हामीहरूसँग आएर चाहिँ नराम्रो व्यवहारहरू गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ होइन, किन यस्तो गरिस् अर्काको भन्ने कुरा गर्नुहुन्छ। राज्यको कुरा उहाँहरूले बुझ्नुहुन्न।
त्यस्तो अप्ठ्यारो समस्याहरू आइपर्दा किन गरेको छु यस्तो काम, अब गर्दिनँ जस्तो लाग्दैन?
होइन, त्यो भनेको त मैले गरे होइन नि त होइन। अब जस्तो नराम्रो गर्नु हुँदैन भनेर सबैलाई थाहा छ, कम उमेरमा बिहा गर्नुहुन्न भनेको कानुनमा लेखिएको कुरा हो। अब त्यो भनेको जस्तो सती प्रथा हामीले अहिले 100 वर्ष पुगिसकेको छैन, जुन बेला सती प्रथा थियो त्यो बेलामा त उहाँहरूले के भन्नुहुन्थ्यो त, हामी पवित्र हुन्छौँ, हामी स्वर्ग जान्छौँ भन्नुहुन्थ्यो। 70 वर्षको श्रीमानसँग चाहिँ 16 वर्षको, 15 वर्षको, 7 वर्ष, 10 वर्षमा पनि बिहा हुन्थ्यो होइन। त्यो बेलामा चाहिँ सती जानुपर्छ भन्ने हुन्थ्यो, दोस्रो विवाह गरेकोलाई नि सती चढाइन्थ्यो। चढाउँदाखेरि उसले पनि स्वयं बालिकाले अथवा बिहा गरेकोले के भन्थ्यो त, यो मेरो राइट्स हो अथवा यो मेरो कर्तव्य हो, म गएँ भने स्वर्ग जान्छु भनेर चाहिँ। तर त्यो होइन भन्ने कुरा जब महसुस भयो होइन, महसुस भएपछि त सती प्रथा अन्त्य भयो नि त। त्यसरी नै बालविवाह पनि यसमा चाहिँ राज्यले लागेको छ, अलिक कडाइका साथ लाग्यो भने चाहिँ बालविवाह पनि न्यूनीकरण हुन्छ। तर किन चाहिँ रोक्नुपर्छ भन्दाखेरि हामीले देखिरहेछौँ होइन, समाज विखण्डित भइरहेछ, कसैको घर व्यवहार बिगार्नु होइन, जुटाउनु मिल्नु राम्रो कुरा हो होइन। तर चाहिँ बालविवाह हुन्छ, आज परिपक्व आफ्नो निर्णय आफै दिन नसक्ने बालबालिकाहरूको त लङ टाइमसम्म रिलेसन हुन सक्दैन। त्यो भइसके पछाडि अब डिभोर्स हुन्छ अनि एकदम तनावमा हुन्छ। हामीले देखिरहेको छौँ कति घटनाहरू घट्छ होइन।
सानो उमेरमा बिहे गर्दा बालिकाहरूलाई चाहिँ पाठेघरको समस्या हुने।
धेरै धेरै कुरा हुन्छ। जस्तो अब कम उमेरमा बिहा गरेको हुन्छ नि त, अनि अब ऊ भनेको व्यवहारमा फसिसकेको हुँदैन। जब उसले यो मेरो कर्तव्य हो भनेर बुझ्न थालिसकेपछि अब शारीरिक समस्याहरू पनि धेरै हुन्छ अनि परिवारले दिने टर्चर पनि हुन्छ। खाने खेल्ने रमाउने उमेरमा बिहा गरिसके पछाडि त जस्तो 10 वर्ष 10 कक्षासम्म होइन पढिरहेको बेलामा अब त्यतिखेर नै बिहा गर्ने हुन्छ क्या। जस्तो अहिले त अब इन्टरनेटको माध्यमबाट पनि त्यो एट्र्याक्सन हुन्छ, जुन किशोर अवस्थामा आउने एट्र्याक्सन हुन्छ, त्यो एट्र्याक्सनलाई नै उनीहरूले चाहिँ माया भन्ने बुझ्छन् र माया भन्ने बुझेर चाहिँ म तिमीसँग बिना बाँच्न सक्दिनँ भन्ने कुरा हुन्छ। अनि त्यो भए पछाडि बिहामा गयो सम्बन्ध, बिहामा गइसके पछाडि त हिजोको जस्तो खेलेर बस्ने उमेर त हुँदैन, अब त घरको जिम्मेवारी वहन गर्नुपर्छ, त्यो वहन गर्नु त सक्दैन लङ समयसम्म। त्यो भएपछि डिभोर्स हुनसक्छ होइन। अनि तनावमा हुन्छ, तनाव भइसकेपछि के गर्छ त आत्महत्या। हामीले कति धेरै सुनेको छ नि होइन त्यस्तो।
तपाईँले यो संस्था कति सालमा दर्ता गर्नुभएको? त्यसपछि तपाईँलाई यो संस्था सञ्चालन गर्नमा कसले सहयोग गरिरहनु भएको छ?
पहिला चाहिँ हामीहरू अरू नै विभिन्न संस्थाहरूमा चाहिँ आबद्ध भएर अध्यक्ष सचिव भएर कामहरू गर्थ्यौँ। अनि त्यो बेलामा चाहिँ अब हामीले काम त गरिरहेको हुन्थ्यौँ, तर पनि कस्तो हामीले थाहा पनि पाउने हुँदैन थियौँ कि धेरै कुराहरू कसरी भइरह भन्ने थाहा हुँदैन थियो। अनि हाम्रो मुद्दामा कुरा उठाइन्छ भने किन हामी चाहिँ गर्न सक्दैनौँ भन्ने लागिरहेको हुन्थ्यो। त्यस पछाडिबाट हामीले चाहिँ यो आवश्यक छ भन्ने कुरा महसुस गर्दा गर्दै त्यो बेलामा चाहिँ प्लान इन्टरनेसनलले चाहिँ अर्को संस्था इन्द्रेणी क्लब मार्फत सपोर्ट गर्ने
दर्ता कति सालमा गर्नुभयो?
त्यो भइसके पछाडि चाहिँ थोरै सपोर्ट चाहिँ हामीहरूलाई प्लान नेपाल मार्फत चाहिँ सेवक प्लान इन्टरनेसनलबाट चाहिँ सेवक नेपाल मार्फत सानो सपोर्ट हुन्थ्यो। र त्यो बिचमा नै उहाँहरू फेरि भुइँचालोको कारण उहाँहरू जानुभयो। जानुभएपछि पनि संस्था त हाम्रो थियो, त्यसैले हामीले दर्ता गऱ्यौँ। 2072 सालमा चाहिँ विधिवत रूपमा दर्ता गऱ्यौँ। 2 वर्षसम्म विधान चाहिँ हाम्रो सुनसरी जिल्ला कार्यालयमा नै रहेको थियो। त्यस पछाडिबाट हामीले कन्टिन्यू कामहरू गऱ्यौँ। पहिलो काम चाहिँ हामीले जिल्ला विकास समितिबाट गरेको थियौँ। गाविस थियो त्यतिखेर हाम्रो भरुल गाविस। अनि हामीलाई चाहिँ प्रकाशपुर गाविसमा च्याउखेतीको कार्यक्रमहरू गर्नलाई आएको थियो।
आजभोलि युवाहरू दुर्व्यसनीमा कतिको फँसेका छन्?
दुर्व्यसनीमा चाहिँ अब एकदमै धेरै नै छ के। अहिलेको चाहिँ देहासिकीको कारणले चाहिँ दुर्व्यसनीमा एकदमै धेरै युथहरू गइरहेको छ, नजान्दै उनीहरू हुन्छ। हाम्रो घरमा नि एकपल्ट पसल थियो कि, पसल थियो, सानो भाइहरू किन्न आउनुहुन्थ्यो चुरोट, तर म दिँदैन थिएँ कि। अनि हाम्रो अरूले चाहिँ भन्नुहुन्थ्यो पसल राखेर सामान नबेचेर हुन्छ र भन्नुहुन्थ्यो। तर मैले बाबु यो खानु हुँदैन भन्थेँ, कहिले छैन भनिदिन्थेँ भइ भइ पनि। अनि त्यो हुँदा चाहिँ हामीले दुर्व्यसनी चाहिँ अब न्यूनीकरण राज्यको नीति छ होइन, त्यसको लागि चाहिँ हामीले कामहरू गर्छौँ। न्यूनीकरण गर्नको लागि चाहिँ जनचेतनाका कार्यक्रमहरू गर्छौँ, एकदमै धेरै नै छ।
तपाईँहरूले विशेष गरी महिला बालिकाहरूको लागि मात्रै काम गर्नुहुन्छ कि बालबालिका दुवैको लागि गर्नुहुन्छ?
हामीले बालबालिका, युवा, महिला समग्र क्षेत्रमा सामाजिक विसङ्गति हामी जहाँ देख्छौँ त्यहाँनिर जस्तो हामीले समस्यामा एउटा ज्येष्ठ नागरिकलाई भेटायौँ भने हामी त्यहाँ छोड्दैनौँ होइन, उहाँहरूलाई नै गर्छौँ। जस्तो हामीले त्यहाँ एकदम सरदार समुदायको विपन्न बस्तीहरू त्यहाँनिर छ होइन, त्यहाँनिर चाहिँ हामीले पुनर्निर्माण घरलाई चाहिँ मर्मत गरेर पुनर्निर्माण गर्नलाई सपोर्ट गरेका थियौँ। विभिन्न संस्था क्विक भोलिन्टियरसँग मिलेर चाहिँ हामीले त्यहाँ सपोर्ट गरेका थियौँ।
तपाईँलाई यसरी किशोरी बालबालिकाको भविष्यप्रति सोचेर काम गर्ने सोच कसरी आयो? तपाईँलाई कसले प्रेरणा दिनुभयो?
यो चाहिँ समाजले नै भन्दा हुन्छ होइन। एउटा घरमा चाहिँ एउटा पुरुष प्रधान समाज छ हाम्रो समाज होइन, त्यो हुँदाखेरि चाहिँ एकदमै धेरै विकृतिहरू छ, एकदमै धेरै विसङ्गतिहरू छ। त्यसले चाहिँ मलाई एकदमै धेरै पोल्थ्यो के मानवको रूपमा किन स्वीकार्न सकिँदैन भन्ने जस्तो लाग्थ्यो र त्यही खालको वातावरण स्कुलबाट पनि भयो होइन। अनि त्यो हुँदा चाहिँ मैले सामाजिक फिल्डमा सानैदेखि नै ठुलो परिवार भएर पनि होला होइन, ठुलो परिवारमा हुर्केको भएर मिलेर बस्ने भएको कारणले गर्दा होला मैले चाहिँ सामाजिक हुनलाई सिकेको थिएँ। त्यो कारणले म सामाजिक फिल्डमा नै रोज्दै आएँ।
सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ। सामाजिक क्षेत्रमा काम गर्दा गर्दै व्यवसायलाई कसरी सँगसँगै लानु भएको छ? अप्ठ्यारो हुँदैन?
अप्ठ्यारो भन्दा नि सपोर्ट चाहिँ हुन्छ होइन। जस्तो अब हामीले अहिले कार्यक्रमहरू गर्नु पर्दाखेरि नगरपालिका वडाहरूको सपोर्टबाट हामीले गरेका हुन्छौँ। अनि अब अहिले चाहिँ प्लान नेपाल मार्फत नै युथ क्रिएसनबाट सानो सपोर्ट हुन्छ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मेरो व्यवसायले चाहिँ थप, अब सबै बेला त हामीलाई प्रोग्राम गर्न बजेट भएको पनि हुँदैन, बजेट नभई त कुनै पनि कार्यक्रम गर्न सकिँदैन। अहिले चाहिँ हामीले गर्ल्सहरूलाई फुटबल खेलाइरहेको छौँ। अनि त्यहाँनिर पनि मैले आफैले त्यही व्यवसायको पैसाले नै बलहरू किनिदिएर होइन, बुट्सहरू किनिदिएर अनि खेलाएँ। त्यो हुँदाखेरि सपोर्ट चाहिँ गरिरहेको छ। सामाजिक क्षेत्रमा एकदमै गाह्रो हुँदो रहेछ टिक्नलाई।
मैले भन्न खोजेको तपाईँलाई व्यवसायमा त टाइम दिनुपर्ने हुन्छ, सामाजिक क्षेत्रमा हिँडिरहँदाखेरि यता व्यवसायमा तपाईँलाई अलिकति अप्ठ्यारो हुँदैन भन्न खोजेको।
भनेको सामाजिक क्षेत्रमा भनेको कुन बेला समस्या देखिन्छ होइन, अथवा समस्या भएको बेलामा त कुनै पनि हालतमा हामीले गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ व्यवसायलाई चाहिँ हामीले जतिखेर, किनभने त्यहाँनिर मेरो यति समयदेखि यति समय गर्नुपर्छ भनेर मैले नियम तोकेको छैन। नतोकेको हुँदा मेरो खुसीको समयमा जतिखेर मैले भ्याउँछु त्यो बेलामा चाहिँ मैले मेरो व्यवसायलाई समय दिन्छु। त्यसरी नै म्यानेज गरेको छु मैले।
तपाईँको व्यवसायभित्र के केहरू उत्पादन हुन्छन्, के केहरू पाइन्छन्?
मैले व्यवसायमा चाहिँ सेल्फ प्रिन्ट सेन्टर भनेर छ होइन, आफ्नो खुसीले जे प्रिन्ट गर्न चाहनुहुन्छ गर्नुहोस् भनेर। अनि टी सर्टहरूमा चाहिँ लोगोहरू छाप्ने, स्कुलको नामहरू छाप्ने, सङ्घ संस्थाको नामहरू जसको जे अर्डर आउँछ त्यो छाप्ने, अनि कपहरूमा फोटोहरू छाप्ने, क्यालेन्डरहरू बनाउने, फोटोहरू बनाउने, त्यस्तो गर्छु मैले।
कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। रोहिताजी, तपाईँले हामीलाई तपाईँको अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म सुप्रिया राई बिदा हुन्छु। नमस्कार।